आफ्टरनुन अनि नमस्ते। हाम्रो दुर्लुङ समाज युकेको वार्षिक भेटघाट हुँदैछ यो अल्डरसटको यो सुसी रेस्टुरेन्टमा। यसमा चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु के के हुन्छ प्रोग्राम। यहाँहरू सबैलाई चाहिँ स्वागत छ, माया गरिदिनु होला दुर्लुङ समाज युकेलाई। आउनुहोस् होइन, सालमा एकपटक हुने हाम्रो पार्टी हो, यसमा चाहिँ तपाईँहरू आइदिनु होला। आज चाहिँ त्यही हो। अब म चाहिँ तपाईँहरूलाई देखाउँछु को को एटेन्ड हुनुभयो यस गेट टुगेदरमा, हाम्रो दुर्लुङ समाजको भेटघाटमा। तपाईँलाई चाहिँ म प्रत्यक्ष देखाइदिनेछु है, तपाईँहरूले हेरेर जानु होला जेएल गुरुङ युट्युब च्यानल भन्दै म तपाईँहरूलाई चाहिँ यहाँ के के हुँदैछ गतिविधि म देखाउँदै जान्छु।
समाज युकेका सदस्यज्यूहरूले आफ्नो नाम चाहिँ लेखिदिनु हुन म अनुरोध गर्दछु। नामको लागि हाम्रो सचिन भान्जा अगाडि त्यहाँ टेबलमा हुनुहुन्छ, उहाँसँग गएर तपाईँहरू सबैजनाले आफ्नो नाम चाहिँ इन्ट्री गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
ल बाबु, दुर्लुङ समाज युकेको पार्टीमा आए कस्तो लागिरहेको छ त?
जोस् सबैलाई भेट्यो, खुसी लाग्यो। वर्षको एकचोटि सधैँ आइन्छ है।
ल आउँदै गर्नु बाबु, ल आफ्नो समाजको पार्टीमा चाहिँ मिस गर्नु हुँदैन है बाबु है, राजकुमार है। ल thank you, ल thank you. ल सबभन्दा पहिला चाहिँ हाम्रो शक्तिले देखिहाल्यो, शक्तिले चाहिँ सरप्राइजै दियो है। पुनमलाई किन ल्याएन त? ल भन।
त्यस एउटै भने नि आइपुग्नु भएछ, ठिकै छ।
ल एउटै भने आइपुग्यो, ल आउनुपर्छ है शक्ति है। कान्छो त बाबा पऱ्यो कि दाइ पऱ्यो? बाबा पऱ्यो। अब कान्छो आउने बेलामा चाहिँ आउने, आएपछि नआउने भएन नि। ल इन्जोय गर्नु है।
ए नमस्ते। यस अहिले हाम्रो दुर्लुङ समाजको के अरे भेटघाट कार्यक्रम हुँदैछ। यस आज एकदमै खुसी लागिरहेछ। जस यो ठाउँमा पहिला पहिला हुने थिएन, यस यो पालि चाहिँ नयाँ एकदमै अनौठो लागिरहेछ, तर अलिकति साँघुरो हुन्छ कि जस्तो लागिरहेछ।
साङ्लो भयो, साङ्लो भयो,
विशेष गरेर बच्चाहरूलाई खेल्ने अलिकति समस्या होला जस्तो छ, तर एकदम खुसी लागिरहेछ, राम्रो रमाइलो भइरहेछ।
इन्जोय गर्नु, इन्जोय गर्नु है।
धन्यवाद।
ल हाम्रो कान्छा नर्जङ गुरुङ, ल कान्छा।
नमस्कार काका, नमस्कार सबैलाई नै। आज चाहिँ ल दुर्लुङ तामाङ समाजको चाहिँ भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण दुर्लुङ तामाङ समाजको परिवार र यो आज चाहिँ हाम्रो काकाले चाहिँ जो यो अहिले चाहिँ मिडियामा जो राख्नु भएको छ, धन्यवाद काका।
मेरो सानो छोरी हो।
ए सानो छोरी हो, ए ल ल भाइ, ल ल ल ल सानो welcome छ,
नमस्ते।
Thank you बाजे, thank you.
ल इन्जोय गर्नु है।
प्रत्येक वर्ष यसरी दुर्लुङ समाज युकेले हाम्रो चेलीबेटीहरूलाई बोलाइरहेको
आज चल्को गर्नु,
यसको लागि एकदम धेरै धन्यवाद। हाम्रो के भन्छ कुलराज सोल्टी लगायत सम्पूर्ण बाउमाइतीहरूलाई।
ल thank you. ल सानो, ल नानी,
नमस्ते बाजे, कुनै पनि दुर्लुङे पार्टीमा अहिलेसम्म छुटेको त छैन। छैन होला। सम्पूर्ण माइतीहरूलाई धन्यवाद यसरी इन्भाइट गर्नुभएकोमा। पक्कै पनि इन्जोय गर्छौँ।
ल ल ल रोबी
हस् बाजे। नमस्ते।
इन्जोय गर्नु केही छ तिम्रो?
छैन।
छैन, ल इन्जोय गर्नु है।
Thank you.
खोइ त ज्वाइँ कहाँ गयो?
ज्वाइँ चाहिँ आज सन्चो नभएर आएन।
नआउने हो, आउनुपर्छ है। ए बिमला, ल बिमला केही छ?
आज दुर्लुङे समाज युकेको भेटघाट कार्यक्रममा सबैजना उपस्थित भइदिनु भएकोमा धेरै धेरै खुसी लाग्छ। जस पोहोर सालभन्दा यसपालि चाहिँ धेरै भएछ, एकदम खुसी लाग्छ।
इन्जोय गर्नुभयो है।
बाजेलाई नि इन्जोय भइरहेछ होला नि त। ल thank you.
ल ल ल ल नानी, ल ल सन्चै हाम्रो धरमबलको श्रीमती है। ल ल ल भाइ, ल ल welcome छ है। ल ल ल आराम ल ल ल ल कान्छी, ल welcome छ है। जनै छ,
ल नमस्ते। माइतीको भोज खान आएको एकदम खुसी छ, हेप्पी सबैजनालाई। रमाइलो, सबै रमाइलो गर्ने, इन्जोय गर्ने हो त नि सबैजनालाई।
ल ल रमाइलो गर्नु है। ल हाम्रो दुलपतिको ल केही छ कि?
ल नानी, खुसी लाग्छ सबै भेटघाट भनेको हो नि त, खुसी छ हो त नि सबै।
हात भएको छ।
प्राउड प्राउड भन्न नि जान्दैन, जिब्रो नि उता उता जान्छ हो त नि।
खुसी लागेछ, सबै भेटघाट रमाइलो भएछ हाम्रो माइती टोलीको आज।
हाम्रो म्याडम के छ हजुर?
हाम्रो सबैसित भेटेर रमाइलो,
सबैसँग भेट्यो, रमाइलो भयो नि।
सबैलाई भेट्यो, रमाइलो भयो। त्यति हो?
ह्याप्पी।
केही सन्देश छ कि?
ह्याप्पी।
शुभ सन्देश।
सबै मिठो खाने होइन,
मिठो खाने,
मिठो खाने, इन्जोय गर्ने।
ल नानी चाहिँ
कान्छी, कान्छी।
कान्छी, ल।
दुईजना।
तिमीहरू चाहिँ अलिकति क्यामेरामा अलिक साई है भन्दै चाहिँ। ल ल कान्छी, ल नमस्ते, नमस्ते, ल ल है, इन्जोय गर्नु होला।
कार्यक्रममा आएको हामी, ल रमाइलो छ, सबैजना भेटघाट है।
रमाइलो गर्नुहोस् है।
छ।
रमाइलो गर्नुहोस् ल। ल कान्छी, तोमो लुबिल।
रमाइलो छ मामा, यसपालि त मान्छे धेरै आएको छ, रमाइलो छ। अर्को साल चाहिँ अलिक ठुलो हल गर्नुपर्छ।
ल ल हाम्रो कान्छी, ल त रमाइलो हौ।
रमाइलो छ।
ल म यहाँ हाम्रो ललितको त्यो होइन? ल ठिक छ है, ल रमाइलो गर्नु है। ल एकचोटि अब त्यो गर्दैन। हाम्रो आफ्नो बङ्गलादेशी समाजको चाहिँ आज चाहिँ हाम्रो सोल्टी बाबाको नाम सही कमल गुरुङ को छोरी है, हाम्रो विक्रमको श्रीमती। ए यहाँ छ। के अरे सन्चै छ? कहिले आएको तिमी? तिमी एक्लै आएको? खै तिम्रो बुढो मैले चिनेको छैन। ऊ हो? ल बोल बोल बोल, बोल्न सकेन, बोल्न सकेन। ल ल बाबु यहाँ ल ल नमस्ते। ल हाम्रो विश्व र कुसुको ज्वाइँ है, के हो बुढोको नाम? सुनेन? सागर। सागर। तिम्रो बच्चा भएछ होइन? छोरा कि छोरी? दुईटा। ए ल खै ऊ त्यहाँ दुईजना। ए पुनम होइन?
हजुर, म चाहिँ
पुनम होइन र, के पुनम गरे हो नि? पुनम खै त माइला?
पुनमै हो। माइला चाहिँ घरमा।
ए उसलाई वहीँ छोडिदिइहाल्यो। ए लानु पऱ्यो।
यो चाहिँ कुसुको ठुलो छोरी।
कसको?
कुसुको ठुलो छोरी। ठुलो छोरी हो कि उसको दिदी दुईटा।
कुसुको ओसेनको रे?
ओसन यो प्रतिज्ञा।
ओसेन प्रतिज्ञा। तिमीहरू तिनजना होइन त? यो कुसुले भन्यो किन अब कुसुले हेर्न यिनीहरू त देखेको पहिला है, त्यहाँ रेस्टुरेन्ट गर्दा होइन, त्यहीँ बसेको बाजे भन्ने है। ल है भैया, ल ल ल।
ए ल ल हुन्छ।
ए हाम्रो कुन ठुलो ठुलो हाम्रो कुसु विश्वको माइली कान्छी। ए कुसु के छ मलाई यहाँ त्यो गरेको क्या, यिनीहरूले मलाई भुलिगएछ क्या।
भन्नुहोस् के भन्नु पर्यो?
ल कस्तो कस्तो लागिरहेको छ त? छोरी ज्वाइँ पनि आएको है।
एकदमै रमाइलो लाग्छ, सबैजना भेट्न पाउँदा एकदमै खुसी लागेको छ। कामलाई पछाडि धकालेर रमाइलो लागेर गरेर एकदमै इन्जोय
ल ल ल ल ल ल भन ल ल मिलन ल भन ल।
के भन्ने काका मैले होइन, आज जस्तो दुर्लुङ्गे समाजको भेटघाट त कहिले देखेको थिएन मैले।
कुर्ला चाहिँ देखायो है।
कुर्ला चाहिँ देखायो। अर्को वर्ष यसको दोब्बर होस् है, शुभकामना। अब हाम्रो त अब मामा त अब आजीवन अध्यक्ष भइहाल्यो के अरे। अब के कोही छ कहाँको अध्यक्ष बन्ने होला अब?
ठिक छ ठिक। को
नेक्स्ट अध्यक्ष त छैन नि।
ल नानी ल रमाइलो गर्नु होला है।
हजुर
त्यसलाई रमाइलो लाग्यो हो।
त्यसलाई रमाइलो
हिजो के अरे भाइखालाको थियो नि होइन?
हजुर।
ल चो ल नमस्कार है। नमस्कार। लु त्यो तोयमो।
खोइ के हो नि, यहाँ रमाइलो भइरहेको छ, सबै इष्टमित्रहरू भेट्ने होइन। आज त एकदम खुसी सबैसँग। त्यति हो।
ल ल रमाइलो गर्नु पऱ्यो है।
रमाइलो गर्नुपर्छ नि।
ल अब तपाईँलाई फेरि ल भन्नुहोस् तपाईँ के भन्ने नि, कस्तो लागिराखेको छ पार्टी?
अब मलाई के गर्ने, के भन्ने त? ए रमाइलो भइरहेको छ नि दाजुभाइ भेट्ने।
अहिले अब पार्टीमा मात्रै हो भेट्ने, आएपछि भेट्न पाइँदैन है।
खुसी लागिरहेको छ, त्यही हो।
त्यसले गर्दा त्यही हुन्छ। ल ल इन्जोय गर्नु होला तपाईँहरूले चाहिँ है। त्यही हो। ल ल मैले
हजुर सामान्य भयो खुसी
अहिले ट्याक्कै मिल्यो है, बाबुसँग त म भेटिसकेको छु। ल
पछि हालेर किम फोन गरेर बाजे म उनी तोला आने गुम्बामा भेटेको
गर्दैछ। भन्दै थियो।
बजेर हजुरलाई। ए त्यो किम खै यासी खैदे
म त अस्ति किन तोल्दिनँ, 4 महिना पहिला त्यसमा आएको।
तोल्छ नि।
ल अहिले जस खुसी लाग्यो।
बाजे हो क्या यो दुर्लुङको।
हाम्रो ठुलो छोरी हो कान्छी है, कान्छी माइली के नाम मायाको? तिमीहरूले चिनेको छैन, तिमीहरूले चिनेको छैन मलाई। अब भेटे पो चिन्छ है, भेटे पो चिन्छ, तर भेटेन भने चिन्दैन कि। भेट्ने अनि बाबाआमाले चिनाइदिए चिन्ने हो। सामान
अब अर्को घुमाउँछु म।
ल यो अब
अनि आमामा।
ल मैले तिमीहरूको सबैको सुरु देखाएँ है। के अरे बाबुको नाम?
मेरो नाम वरुण।
वरुण थापा हो।
वरुण थापा।
हाम्रो विश्व र कुशको ज्वाइँ होइन, ठुलो ज्वाइँ।
हजुर, ठुलो ठुलो छ हजुर, ठुलो छ। यता चाहिँ
हो ल अब सबैजना।
यो चाहिँ दिलीप थापा।
माइलीको ओसेनको, ओसेन पऱ्यो, ओसेन तिम्रो है।
माइली होइन, ओसनको मेरो प्रतिज्ञाको।
प्रतिज्ञा। अनि चाहिँ बाबु चाहिँ हाम्रो कान्छी, के अरे कान्छीको नाम? सोफिया। सोफिया त ल अहिले तिम्रो नेपालमा राखिदियो है। होइन ल खुसी लाग्यो बाबु है, रमाइलो गर्नु।
अनि यता चाहिँ सबैको छोराछोरीहरू चाहिँ यतातिर छ सबै।
तिम्रो पहिलोपल्ट आइराखेको छ कि दुर्लुङ समाजमा। खै तिम्रो छोराछोरी खै कुन हो?
एउटा यो सोफियाको यो
सोफिया कोही एउटा यो ठुलो तिनवटा भयो तिमीहरूको?
दुईटा
दुईवटा, दुईवटा,
छोरा कुबेर गौरीका दुईटा छोराछोरी,
दुईवटा छोरा र छोरी। बिचको ठुलो छोरा,
ठुलो छोरा अनि छोरी।
ठुलो अनि छोरी, अनि यो बाबु तिम्रो हो।
माइलीको चाहिँ दिलीपको चाहिँ कानको चाहिँ छोरा सानो, अनि छोरी चाहिँ यो ठुलो छोरी, छोराछोरी मात्रै।
ए ल ल ल
मेरो चाहिँ ठुलो छोरी यो जास्मिन, छोरा चाहिँ अलि उता बसेछ, उतातिर उता
यति ठुलो छोरी। त्यता पछाडि त्यहाँ छ उयो छेउको होला।
उता छेउको छोरा, यो छोरा हामी छोराछोरी सबैको
नमस्ते नमस्ते, ल ल ए ल ल ल ल, मेरो नाम चाहिँ जवाहरलाल हो है।
सबैको।
मान्छे यहाँ होइन बात है है है।
ल
ल ल ल ल ल ल ल, खुसी लाग्यो।
हजुर।
ल बाबु आज ल ल ल ल कृष्ण, ल म आउँछु त्यहाँ है। नमस्ते। ल ल बाबु आज चाहिँ है
लो बाजु, धन्यवाद। आज
ठ्याक्कै त्यस्तै मिल्यो है, जोड्यो।
यो राम्रो साइड परेर आएछ घरबाटो। ठ्याक्कै दुर्लुङ समाजको यो गरिमामय कार्यक्रममा सहभागी भएर भलाकुसारी गर्न पाउँदा अझै खुसी लाग्यो। ल धन्यवाद दाजु।
ल thank you, thank you.
मेरो नाम विश्वराज गुरुङ, म काफलचौरको। अनि दुर्लुङ समाजको वार्षिक भेटघाट कार्यक्रममा यो कार्यक्रमलाई आयोजना गर्ने आयोजक समितिलाई सबैभन्दा पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि जति पनि आज उपस्थिति जनाउनु भएको हाम्रो दुर्लुङ समाजको सदस्यहरू र विशेष गरेर चेलीबेटी र भान्जा भान्जीहरू, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। रमाइलो छ अहिलेसम्म, माहौल एकदम राम्रो भइराखेको छ। त्यसले गर्दाखेरि आउने वर्षहरूमा पनि यसरी नै अझै धेरै हाम्रो चेलीबेटी भान्जा भान्जीहरूले यो कार्यक्रममा भाग लियोस् भन्ने मेरो उहाँलाई सन्देश दिन चाहन्छु, सूचना दिन चाहन्छु। र अहिलेसम्म खुसी छु, रमाइलो छ। मैले हेरिराख्दाखेरि सबै हाम्रा सदस्यहरू, चेलीबेटीहरू, भान्जा भान्जीहरू सबैले एकदमै रमाइलो मानिराखेको मैले देखिराखेको छु। कार्यक्रम एकदम सफल भइराखेको छ। यसको लागि फेरि पनि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु।
ल thank you mister है।
एकदम सबैलाई शुभकामना, रमाइलो भएको छ। साथीहरू सबै आएको छन्, हाम्रो चाहिँ चेलीबेटीहरू। अब कार्यकर्ताहरूले चाहिँ विचार दुःख सुख गरेका छन्। म धन्यवाद दिन चाहन्छु।
ल खुसी लाग्यो है। यस्तै गरी हाम्रो कृष्ण सुवेदी अब दुर्लुङबाट हाम्रो कृष्णलाई चाहिँ अब तपाईँले चाहिँ हिजो त्यहाँ तपाईँहरूको भाइखाला पनि लानुहुन्छ होइन, रमाइलो गरेर कृष्णलाई होइन।
धन्यवाद।
ल कृष्ण भन ल केही छ ल कृष्ण।
धन्यवाद छ हाम्रो जवाहरलाल गुरुङ बाजेको यो मिडिया, पर्सनल मिडिया हामी सबैले हेरिरहने हाम्रो बाजेलाई एकदम धन्यवाद छ। आज दुर्लुङको यो भेला, वार्षिक भेटघाट तथा भेला अनि साङ्गीतिक कार्यक्रममा म आफ्नो गाउँको हिसाबले एकदमै गाउँले कलाकार आज आउनु पाएको छु। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अब एकछिनमा हामीले धमाका रमाइलो गर्नेछौँ।
स्याबास। ल welcome पनि छ, तिमीसँग पहिले पनि भेटेको है, अब युकेमै त्यही हो, अब सबैजना त है भेट्न पाइएको छैन।
एकदमै बाजेसँग दुईचोटि मात्रै भेट भयो कि आइसकेपछि।
त्यही हो है। ल अनि हाम्रो मायाको नाम के पर्यो?
नमस्ते, म सपना रोका।
सपना रोका।
दुर्लुङ समाजको वार्षिक भेटघाट कार्यक्रममा आएको छु। म आज धेरै रमाइलो गर्नुपर्छ। जतिले हेर्नु भएको छ सबैजनाले माया गर्नु होला।
ल धन्यवाद है, welcome छ। ल ल दाइ दुई शब्द आज चाहिँ अब दुर्लुङ समाजमा आएपछि भन्नु पर्ने दुई शब्द है।
ए ल ल,
ल हाम्रो
संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दुर्लुङवासी दाजुभाइहरू म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यहाँ युकेमा बसोबास गर्ने दुर्लुङ्गे दाजुभाइहरूले समरको बेला मौसमको फाइदा लिँदै चेलीबेटीसहित अथवा भान्जा भान्जीसहित चाहिँ हाम्रो भेटघाट कार्यक्रम हुन्छ। यो वर्ष निकै राम्रो सहभागिता भएको मैले पाएँ। हाम्रो जुवारीलाल भाइलाई धेरै धेरै धन्यवाद। उहाँको युट्युबमा लाइक, सब्सक्राइब अनि सेयर गरेर बालेन शाहको भन्दा बढी भ्यू चाहिँ बढाइदिन अनुरोध गर्छु।
भ्युवर बढ्यो अरे।
ल, thank you very much.
यो एउटा ल धन्यवाद दाइ। ल हाम्रो जेउन साहब दुई शब्द।
ल, thank you जी हो, तपाईँले एकदमै राम्रो यो युट्युबको भिडियो बनाउनुहुन्छ। सबभन्दा सुरुमा त एकदम यो युट्युब हेर्ने सबैलाई नमस्कार।
हजुर
आज हाम्रो दुर्लुङ समाजको पार्टी एकदमै वेल अर्गनाइज अनि एकदमै रमाइलो वातावरणमा यहाँ भइरहेको छ। आज एकदमै धेरै दुर्लुङको गाउँलेहरू अनि चेलीबेटीहरूलाई पनि भेट्ने मौका पायो, एकदमै खुसी लागिरहेको छ। आउने सालमा अझै योभन्दा धेरै भेट्न पाउँछ होला भन्ने आशा गरेको छु र यो अर्गनाइज टिमलाई एकदमै धेरै धेरै धन्यवाद। यति भन्दै म यतिको यहीँ टुङ्ग्याउँछु। Thank you.
Thank you sir दुई शब्दको लागि। ल माइला हाम्रो खेम गुरुङ, ल माइलाको
नमस्ते। आज हाम्रो दुर्लुङ समाजको वार्षिक भेटघाट 2 अगस्त 2026 अल्डरसटको सुसी रेस्टुरेन्टमा हुँदैछ र आजको यस दुर्लुङ समाज युकेको वार्षिक भेलामा धेरै समयपछि, धेरै सालपछि आज धेरै चेलीबेटीहरू र धेरै दुर्लुङ समाजको मेम्बरहरू चाहिँ उपस्थित हुनुभएको छ। एकदमै एकदमै खुसी लागेको छ। साथै धन्यवाद।
thank you Maila, thank you. ल हाम्रो अध्यक्षको चाहिँ आफ्नो दुई शब्द ल भन ल।
ल धन्यवाद, तपाईँ आइदिनु भयो दुर्लुङ समाज युकेमा। आज चाहिँ नि एकदमै राम्रो भव्य सभ्य हुँदैछ दुर्लुङ समाज युकेको वार्षिक भेला। फेरि अब आउने सालमा पनि यसरी नै भेट्नेछ। अब चाहिँ नि एउटा भिनो राखेको छ एभ्री इयरको अगस्तको फर्स्ट विक फर्स्ट सटरडे भिनो चाहिँ नि अब भाइबरमा हाल्छु अलिक त्यसपछि।
यसरी आइदिनु होला।
ल धन्यवाद बाजे यो भ्लग।
के अरे बाबु नाम?
सन्तोष गुरुङ देउराली।
सन्तोष। मलाई चिन्छ?
चिन्छु बाजे तपाईँलाई पक्का।
पक्का हो?
तपाईँको मैले सानैबाट नाम सुनेको हो नि।
चिन्छ। तिम्रो अब भथेले प्रकाश तिम्रो लागि काठमाडौँबाट कुसुम आएको तिम्रो मार्गशीर निकाल्न लागि क्या।
ए मार्कसिटको लागि हो।
त्यतिखेर ऊ त्यहाँ आउने बेलामा तिम्रो मार्गशीर लागि मैले गरेको हो क्या त्यहाँ कुसुममा है। प्रकाश आयो त्यो बिचरा थाहै थिएन।
हजुर धन्यवाद धन्यवाद बाजे।
त्यहाँको अब हेडमास्टरहरूलाई भनेर पठाएको थियो, केही गरेन।
हजुर
पछि अब प्रकाश त लौ बाजे भनेर आयो। यो प्रकाशमा लगेर म आफै गएर त्यो त्यतिखेर बन्द, नेपाल बन्द, ऊ चाहिँ काठमाडौँ फर्किनु पर्ने भनेर चाहिँ म गएर चाहिँ मार्गशीर निकालेको क्या। त्यहाँको जिल्ला शिक्षाको चाहिँ हाकिमहरूले चिनेको थियो है।
धन्यवाद बाजे। त्यही भएर चाहिँ
त्यो मैले तिम्रो बल्ल आज देखेँ सन्तोष है, खुसी लाग्यो।
हजुर धन्यवाद बाजे।
हाम्रो भान्जा रामको छोरा है बाबु चाहिँ हजुर सचिनलाई अस्ति देखेँ, तिमीले देखेको थिएन क्या है। ल खुसी लाग्यो है। ल इन्जोय गर्नु, आउँदै गर्नुपर्छ है।
हस् हस् बाजे।
ल ल ल ल ल कान्छी welcome छ है माइती पार्टीमा। कान्छी चाहिँ सधैँ आउँछ, भाइ पनि सधैँ है, welcome छ। ल भाइ दुई शब्द।
धेरै धेरै धन्यवाद है। एक वर्षपछि भेटियो, तपाईँलाई भेट्दा साह्रै खुसी लाग्यो है होइन। पोहोर पनि आएको अहिले पनि मिठो खाना खुवाउनु भयो तपाईँहरूले।
तपाईँहरू सधैँ आउनुहुन्छ, त्यही खुसी लाग्छ क्या, आउनुपर्छ होइन। अब यसो समय मिलाएर खुसी लाग्यो, इन्जोय गर्नु होला है, रमाइलो गर्नु होला। माइली त नेपालमा छ किन होइन, पहिला माइलीहरू आउँथ्यो, मैयाहरू आएन योपल्ट। ल कान्छी है, इन्जोय गर्नु है। ल ल ल यो कसले को हेलो कमा यो कसको छोरा हो खै? कमा सन्तोषको छोरा हो।
मेरो नाम सौरभ गुरुङ।
रामको के गुरुङ?
मेरो नाम सौरभ गुरुङ।
सौरभ गुरुङ। अनि तिमी पनि हो? सन्तोषको छोरा हो? सचिनको छोरा हो? सचिनको यो टोली। ए ल ल,
मेरो भाइ, मेरो भाइ।
तिम्रो भाइ? What is his name?
Subarna Gurung.
Subarna. ल thank you, ल thank you. ल हाम्रो सोबिनसँग, ल सोबिन है, ल सबैलाई, ल यो दुईजनालाई, तिनजनालाई, पुष्पलाई, ल भोलि हेर्छ नि फेरि।
हजुर हजुर बाजे।
अलि त्यताबाट क्लियर आउँदैछ, यताबाट नआउँदैछ। ल ल भन ल ए सोबिन।
नमस्कार। जस धेरै खुसी लाग्यो हाम्रो यो दुर्लुङ्गे गाउँले भेलाले चाहिँ हामी सबैजना बाजेहरू हामी सबैजना भेट्न पायौँ, एकदम खुसी लाग्यो। सबैले इन्जोय गर्नुहोस्।
ल ल ल इन्जोय गर्नु बाबु। अनि के अरे के अरे नाम?
बुहारी
सुमी। ल है, हाम्रो उनीहरूको अब सुदेन र सुमी, ल बुढा बुढी। ए हाम्रो पुष्प हो क्या, दुईजना ल बुढा बुढा आएको छ, आउँदै गर्नुपर्छ है। ल भन ल, केही छ पुष्प? ल
हरेक वर्ष हामीलाई बोलाएर यसरी मिठो मिठो खानाहरू खुवाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। हामी खुसी छौँ, सकेसम्म टाइम मिलाएर आउने कोसिस गर्छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद माइक टिभी ओलीहरूलाई।
ल thank you. ल ल पुष्प। अनि बाबु केही छ?
मेरो त केही छैन। कपी पेस्ट हो कि? Thank you very much.
नमस्ते। ल ल इन्जोय गर्नुहोस् है, आउनुहोस् है। ल मैले चिनेन तपाईँलाई त।
यहाँ बसेको थिएँ अघि देउमाया उहाँको दिदी।
ए तपाईँ फाल हाल्ने हो? ए अनि यता नयाँहरू कसो छोरी
म ड्याडी चित्रबहादुर।
आए? कान्छी हो? नानी हो, ठुलो हो? ए तिम्रो छोरी हो? कमल बाबु खोइ आएन? बाबु छोरी त्यहाँ तिम्रो बहिनी आएछ नि त, भेटिन्छ क्या। ल ल ल ल ल ल। ए अब यहाँ यस्तै छ अङ्कल। ए यो हाम्रो मिलनको छोरा, के अरे तिम्रो नाम?
जयसन।
जयसेन।
हजुर।
यो हाम्रो माइलाको छोरा अमृत र माइला छोरा कान्छ। ल हेर यो टोली, ल हेर, ल यो कसको छोरा हो? कसको छोरा हो? Who's your dad? Oh? Rajani. Rajani हो? ल ल रजनी। ल तिमी? Who's your dad? Who's your dad?
Mommy and daddy. Mommy, daddy name.
मिलानको। ल मिलानको। ल कान्छीसँग भेटिसकेको छ। यहाँ नमस्ते नमस्ते। ल ल इन्जोय गर्नुहोस् है, इन्जोय गर्नुहोस्। ल कान्छीसँग त भेटिसकेको अघि नै है, यहाँ नभेट्ने टोलीलाई भेट्यौँ है। ल इन्जोय गर्नु होला है। नमस्ते बहिनी। ल बहिनीसँग भेटिहाल्यो। ल क्यामेरामै भेटौँ न है। ल आउनु ल, तपाईँको दिदी कि बहिनी रे त्यहाँ? दिदीसँग नै भेट्यो है, खुसी लाग्यो। ल जेठो भाइ, ल ल नमस्कार। ल सधैँ ल सधैँ आउँछ हाम्रो जित चाहिँ है, सधैँ आइराखेको छ, कहिल्यै मिस भएको छैन भाइ मान्छे है। ल ल इन्जोय गर्नु होला है। ल शक्तिले त मैले भनिसकेँ होइन अघि नै, शक्तिसँग त भइसक्यो है। ए यहाँ हाम्रो सचिन चाहिँ यहाँ लेख्दैछ, कता कता मिस भयो, भएको छैन, यतातिर भइसक्यो, यता पनि भइसक्यो। ल सन्तोष के छ? ल भनौँ ल, रमाइलो हुँदैछ?
जोस् एकदम बाजे नमस्ते होइन, एकदम राम्रो नसोचेको भयो आज चाहिँ है। हाम्रो पार्टी चाहिँ नसोचेको भएको छ। अब रमाइलो गर्नुपर्छ। 1-2 घन्टापछि, 1 घन्टापछि चाहिँ यो खाँदैछु। Thank you so much.
रकिङ गर्नुपर्छ।
मेरो संस्कृति गाउँ एकदम रमाइलो हुन्छ। जहिले पनि यस्तो होस् क्या, बढ्दै जाओस्, जस पोहोरको भन्दा धेरै राम्रो होस् आज चाहिँ।
ल thank you, ल thank you सन्तोष, ल thank you. ल ल
मैले चाबी पो है।
ल भन्नुहोस् तपाईँको अब तपाईँ चाहिँ अब ज्वाइँहरूको तर्फबाट ल भनिदिनुहोस् ल। ल द्रौपदी छेउमा त्यो गोसाइको छेउ।
ज्वाइँ त अब खासै म बोल्नु त केही पनि जान्दैन के बिचरा। यस्तै छ ज्वाइँ त। जे होस् हाम्रो दुर्लुङ्गेहरूलाई एकदमै मुरी मुरी धन्यवाद अनि आशीर्वाद छ भनिदिनु पर्यो। सधैँभरि हामीलाई यसरी नै बोलाओस्, खाना दिनुहोस्, लाउन दिनुहोस्,
ल ल धन्यवाद, ल धन्यवाद।
खाना चाहिँ मलाई मिठो मिठो मात्रै दिनु।
ल ल ल
जेठो ज्वाइँलाई मिठो मिठो खाना दिनु,
ल ल, thank you.
त्यही हो।
ल हाम्रो कान्छी नमस्ते, ल नमस्ते, ल ल आशीर्वाद ल हाम्रो कान्छी। नमस्ते बाजे, नमस्ते, स्याबास। ल यो पनि आएपछि खै खै बाजे नमस्ते, स्याबास, ल स्याबास। यो सानो कान्छा सानो। ल तिमीहरू कतिखेर आयो? भर्खर आएको? खाइसक्यो, अघि नै आएको। तिमीहरू भन्दा छिटो थियो। बाबा के भएछ, दुखेछ के भन्थ्यो त, के भयो? खुट्टा के भयो भन्थ्यो, के भयो भने उहाँ नेपालबाट बजारले सोध्छ, अब त्यहाँ सोध भन्छ। ठिक भयो अहिले? ल ल ल खाँदै गर्नु है, सेहत ठिक छ? ल सोध्नु सोध्नु,
हजुर बाजे,
ल रमाइलो गर्नु है।
रमाइलो हुँदैछ।
छोरो छोरी हो? छोरा। हो माइलाको छोरा हो। तिमीले त्यो के अरे साइलाको छोरी यहाँ छ भन्थ्यो उहाँ उसिन,
अन्सिला
के अरे किन नबोलाएको घर?
होइन, उहाँ भेनाको छुट्टी मिलेन अरे।
तिम्रो त्यो साइला बाबाले भन्दै थियो अब यहाँ छ भनेर, साइलाले के मैले त्यो युट्युबमा हालेको थिएँ नि। ए ल हाम्रो ल माइला ल है, माइलाको अब तिम्रो अब छोरोसँग भेटेछ माइला, बुहारी है, छोरो बुहारी हो? ल चित्रे हो। ल ए अब विधानको आमा, विधानको आमा, विधानको आमा चित्रे। कान्छीको छोरा हो नि त? कान्छी। तिमीहरू कतिजना छ अरे?
दुईजना हो।
दुईवटा छ। कान्छीहरू तिमी? तिम्रो बाबालाई चाहिँ भन्नु, बोल्छ बाबासँग?
हजुर हजुर,
बाजेसँग भेटेछ भने है, बाजेसँग भेट्यो भने भोलि त्यो जवाहरलाल बाजेसँग भेट्यो भने हुन्छ। यो भिडियो हेर्छ तिम्रो बाबा है। तिम्रो बाबा है, तिम्रो साइला बाबाले त्यो गरिरहेको छ। त्यो भएर उसको साइला बाबाको अब त्यो दिदी कि बहिनी हो तिम्रो? साइलाको छोरी बहिनी पऱ्यो कि दिदी पऱ्यो?
मेरो दिदी पऱ्यो।
दिदी हो। तिमीले बोलाउनु पर्ने है, बिचरा ऊ मिस भइरहेको छ क्या। त्यो साइलाले भन्थ्यो अब मसँग नम्बर छैन, त्यही भएर कि खुसी लाग्यो है, खुसी लाग्यो। के अरे बाबुको नाम?
मेरो नाम चाहिँ अमिन गुरुङ।
अमिन। ए मेरो छोराकै नाम राखेको छ है, मेरो छोराको नि अमिन है। ल ल हाम्रो माइला गुरुङ टेलर भनेर चिनिहाल्छ नि माइलालाई चाहिँ। दिदीको तपाईँको छोरा होइन? छोरा होइन? ए ल ल ल ल खुसी लाग्यो है। ल ल ल ल
अन्त क्रियाकलाप पनि है।
ल कान्छा केही छ?
के हो नि आज जम्मै आफ्नो गाउँको दुर्लुङको चेलीबेटी दाजुभाइहरू सबै भेट्न पाएको छ।
ल
त्यो वर्षमा एकचोटि आफ्नो गाउँलेलाई भेट्न पाउँछ, त्यसमा एकदमै दुर्लुङमै गएर बसे जस्तो अनुभूति हुन्छ, किनभने आफ्नो भन्ने आफ्नै हो। त्यस कारण एकदम सबैलाई चाहिँ अझै कोही नआउनेलाई पनि आफ्नो गाउँ सम्झेर यो एक वर्षमा एकचोटि टाइम चाहिँ दुर्लुङलाई दिनु भनेर म विनम्र अनुरोध गर्छु। Thank you बाजे।
हुन्छ, धन्यवाद खान्छ। ल हाम्रो खुसी पनि आइपुगेको छ। यो चाहिँ हाम्रो माइला, माइला चाहिँ यहाँको साउजी माइला है। यो सबै जति क्याटरिङ त्यो सबै चाहिँ माइलाको त्यहाँबाट है। ए हाम्रो सानोको ल ल।
100मा 90% चिनिसकेको, 100मा 90%,
100% चिन्छ भने त नि।
10%ले चिन्दैन होला।
ल ल कान्छ। लाइभ होइन, लाइभ होइन, लाइभ होइन। यो पटक चाहिँ विक्रमको सुरु चाहिँ आउने भयो। कमल नआएछ होइन?
आज छुट्टी बाबुको।
ल ल ल ल, तिमीहरूले इन्जोय गर्नु। ल ल, यो चाहिँ बा। ल ल ल
धन्यवाद अध्यक्षज्यू र संस्थापक अध्यक्ष तपाईँहरू बत्ती बालेर चाहिँ समाज बनाइदिनु भएको छ।
ल, अब पछाडि कार्यक्रम सुरु भयो।
Thank you. र अब यसै क्रममा अब सबैजना कृपया रेडी भइदिनु।
ल ल
अब हाम्रो नेसनल एन्थम सुरु हुन गइरहेको छ। एकछिन उभिएर नेसनल एन्थमलाई चाहिँ स्वागत गरिदिनु प्लिज।
ल बाबु, ल ल, welcome छ है। ल ल ल ल ल ल ल ल, तिमीहरू ढिलो भयो त।
बेलायतको यस व्यस्तताको बावजुद पनि आजको दिन दुर्लुङ समाज युकेको लागि आइदिनु भयो, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्लुङ समाज युकेका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण दुर्लुङ समाज युकेका सदस्यज्यूहरू, साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका दुर्लुङ समाज युकेका चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू, नाति नातिनीहरू सबैमा दुर्लुङ समाज युकेको यस यो 18औँ वार्षिक नै भनौँ या 18औँ भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म
आज मिति 2 अगस्त 2026 आइतबारको दिनमा हुन गइरहेको यो पवित्र गरिमामय कार्यक्रम दुर्लुङ समाज युकेको चेलीबेटी भेटघाट कार्यक्रमका सभाध्यक्ष प्रिय भान्जा कुलराज गुरुङज्यू, महासचिव भान्जा शक्तिमान गुरुङज्यू र पूर्व अध्यक्षज्यूहरू क्याप्टन जीवन गुरुङ, जुवानीलाल गुरुङ र दुर्लुङ समाजका सम्पूर्ण सदस्यज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू, भान्जा भान्जीहरू र आफन्तजन इष्टमित्रहरूमा आभार व्यक्त गर्दै मेरो न्यानो नमस्कार स्वीकार्नुहोला। म र मेरो श्रीमती नेपालबाट आउँदाखेरि सायद राम्रै परेको रहेछ, दिन राम्रै परेको रहेछ, किनभने 2 वर्ष पुरा बसेर आउँदाखेरि ठ्याक्कै दुर्लुङ समाजको यो गरिमामय कार्यक्रममा सहभागी भएर हजुरहरूसँग मनोरञ्जन भलाकुसारी गर्नु पाउँदा अति हर्षित भएको छु।
दुर्लुङ समाजको अध्यक्ष मेरो नाति कुलराज गुरुङ अनि हाम्रो समाजको एकमुष्ट भनौँ होला, हाम्रो समाजको सम्पूर्ण मेम्बरहरू अनि हाम्रो छुट्नै नहुने चाहिँ हाम्रो है, हाम्रो आदरणीय हाम्रो चेलीबेटी, ज्वाइँहरू, नाति नातिनी सबै, म चाहिँ मेरो तर्फबाट नमस्कार अनि welcome भन्न चाहन्छु। अहिले भन्नै पर्दा कुनै छुटाउनै नहुने हाम्रो दुर्लुङ सोतीको हाम्रो कृष्ण सुवेदी नै आइपुगेको छ। ल कृष्ण सुवेदी पनि उठिदिनु होला। हाम्रो कृष्ण चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीतको चाहिँ एकदम चर्चित है अहिलेको चाहिँ एकदम है। उहाँ चाहिँ अब दुर्लुङबाट पऱ्यो आइदिएको छ। कृष्णलाई चाहिँ हाम्रो दुर्लुङ समाज युकेमा चाहिँ आफ्नै घर जस्तो भएर फिल भएर बस्नु होला है। एकदम स्वागत अनि welcome छ। अनि त्यो साथसाथै हाम्रो अर्को दोहोरी गायिका सपना रोका हाम्रो छिमेकी जिल्लाबाट पाउनुहुन्छ, उहाँलाई पनि है कलाकारहरूलाई चाहिँ अब welcome छ। माया गरिदिनु होला कलाकारहरूलाई। गत वर्ष जस्तो यस वर्ष पनि अब हाम्रो यो चाहिँ वार्षिक हुने भेटघाट हो। यसमा चाहिँ लास्ट इयरभन्दा अहिले अलिक बढेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने समाज भने हाम्रो घर हो, सालमा एक दिन हो। तपाईँ जसरी नै सहभागिता भइदिनु होला। जति पनि अहिले हाम्रो समाजमा चाहिँ नयाँ नयाँ मेम्बरहरू आउनुभएको छ, चेलीबेटीहरू, तपाईँहरूलाई स्वागत छ है। तपाईँहरूले चाहिँ अब हामीलाई चिनेको छैन, हामीले पनि चिनेको छैन है, चिन्नुपर्छ है। आफ्नो मान्छेहरू भेट्यो भने हाई हेलो गर्नुपर्छ। तपाईँहरू सबैलाई चाहिँ हाम्रो दुर्लुङ समाजमा चाहिँ न्यानो स्वागत छ तपाईँहरूलाई। स्पेसली यो नयाँ टोली जो अहिले आउनुभएको छ पहिलोपटक है, यस्तै गरी चाहिँ किप अन टच भएर बस्नु। मैले भन्नुपर्छ मेरो परिचय दिइहाल्छु है तपाईँहरूलाई। यो नयाँ टोली म चाहिँ दुर्लुङ काफल छु, त्यो लामो घरा मुखिया टोल भने चाहिँ त्यो चिनिहाल्छ है। जवाहरलाल गुरुङ भनेको चाहिँ मै हो है। तपाईँहरूले युट्युबमा हेर्नु भने चाहिँ जेएल गुरुङ भनेपछि ठ्याक्कै भेला भन्छ है, मै हो है। ल सबैको बाजे, मान्छे सानो तर बाजे है। पहिलाको जस्तो त्यो बुढोहरूले चाहिँ पुरो धेरै चक्का दिएर चाहिँ सबै खतम भयो क्या। काम नदियो होला, अलिक काम गरौँ अनि रमाइलो गरौँ, डिस्टर्ब पनि नगरौँ है। क्याप्टेन चित्र दुर्लुङको बारेमा अपडेट दिनुभयो। नेपालमा बस्दा पनि हाम्रो वेलफेयरबाट पाउने अब के के छ सुविधाहरू प्राप्त गरेको छ, त्यसको लागि चाहिँ राम्रो गर्नुभएको छ, धन्यवाद अब है। उहाँको लागि सबैले एकपल्ट जोरदार ताली बजाइदिनु है तपाईँहरूले। त्यस्तै गरी अब हाम्रो एकनारायण गुरुङ, उहाँले नेपालमा चाहिँ राजा वीरेन्द्रको पालोमा चाहिँ भिसी आरोहण गरेर चाहिँ अभिनन्दन गरेको उहाँको पालोमा। नेपालमा चाहिँ हाम्रो गोर्खा म्युजियममा चाहिँ हाम्रो क्याप्टेन नारायण गुरुङको सक्रियतामा चाहिँ त्यो स्थापना भएको थियो है, स्मरण रहोस्। अब दुर्लुङ्गेलाई अब देउराली हो उहाँको घर चाहिँ, उहाँै हुनुहुन्छ हाम्रो गोर्खा म्युजियमको संस्थापक अध्यक्ष है। उहाँले धेरै गर्नुभएको थियो, तर अब चिन्दैनन् क्या अहिलेको टोलीले, यसरी चिन्नु पऱ्यो है, कसले के गर्यो, कसले योगदान गरे भन्ने चाहिँ चिन्नुपर्छ। अब के गरेर भन्छ कि मन परेन भने त्यो चाहिँ नगरौँ है। हाम्रो दुर्लुङ्गेले फेरि एकपल्ट आह्वान गरेँ, तपाईँहरू सबै आइदिनुहोस् है पार्टीमा। सन्ध्याले यहाँ त सुत्दै गयो सुत्दै गएर सकिसक्यो त फेरि नयाँ टोली आउनुभएछ, त्यसले गर्दा फेरि अलिकति जमेको छ है, त्यसले गर्दा अलिकति जाँगर पलाएको छ है। म धेरै नबोलाउँ होला, तपाईँहरू आइदिनु भयो सबैले चाहिँ फेरि एकदम welcome अनि धेरै धेरै धन्यवाद भन्दै चाहिँ हाम्रो कोटको भूमि ठाकुरले हामी सबै दुर्लुङ्गेले चाहिँ है रक्षा गर्नु भन्दै चाहिँ दुर्लुङ कोट है, दुर्लुङ कोट सबैको रक्षा गर्नु। धन्यवाद धन्यवाद। ल इन्जोय गर्नु होला है, thank you. बिचमा त्यो के अरे हजुर ल अब चिन्यो बाजेलाई, बाजेले चिनेन होला। ल ल ल भाइले भेटेको छ।
धन्यवाद हाम्रो सचिव शक्तिमान प्रधान,
ल ल खोइ आएन हाम्रो के अरे देवकुमार आएन।
यस दुर्लुङ तमु समाज युकेको कार्यक्रमका अध्यक्ष उल्लास
आखा आखा
आमाको चौरासीको के समाजलाई।
गुरुजी।
ए हुन्छ, म भनिदिन्छु नि, म भनिदिन्छु,
र मेरो एउटा अनुरोध, मौकामा
ल हेर्दै गर्छ ए है
अलिकति बोलाइ अलिक कम गरिदिनु भए कसो होला, मेरो एउटा अनुरोध।
हो कान्छा नै आइपुग्यो। ल
त्यतिखेर एक दुई शब्द बोल्दा सुनिदिनु भयो भने हुन्छ, तर कसैले एक दुई शब्द बोल्दाखेरि सुनिदिनु भयो भने
ल भाइ हो नि कान्छा त के अरे आउनु मधुको दाइ कान्छा।
राम्रो हुन्छ कि। नेता हो भने त नेताको भाषण एकदम फुर्ती आउँछ।
ल अब भेट्दैछ है।
हामी साधारण चाहिँ एउटा समाज सेवालाई कति बेला मौका दिँदाखेरि
ल ल ल इन्जोय गर्नु होला है। ल ल ल म त ल ल ल खुसी लाग्यो है।
हाम्रो दुर्लुङ तमु समाजको छोरी चेली बेटी भान्जा भान्जी सदस्यज्यूहरू यति चाहिँ टाढाटाढाबाट नै आज आइतबारको दिनमा यसरी आएर यो संस्थामा त्यो भेटघाटको कार्यक्रममा आइदिनु भएर त्यो शोभा बढाइदिनु भएकोमा म एउटा संस्थापक अध्यक्षको नाताले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि आउने दिनहरूमा पनि तपाईँहरूले आफन्त नचिनेको दुर्लुङ तमु समाजको परिवार भान्जा भान्जी छोराछोरी सबैलाई नै अलिकति भनेर चाहिँ हाम्रो एकता दुर्लुङ भूमिको दुर्लुङ कोटको नामै लिएर पनि सम्पूर्णलाई चाहिँ भेला गरेर योभन्दा नि राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। र आजको यो कार्यक्रममा सबैलाई नै म किनभने भन्न चाहन्छु, म मेरो समयको पनि अलिकति म टाढोबाट नै आएको। पहिला त अब त्यो पहिलाको कुराहरू त तपाईँलाई थाहा छ म कसरी गएको थिएँ। अहिले त म अलिक टाढैबाट सफरमा रेलमा आएको। आजकलको रेल त बेलायतमा पनि टाइममा नचल्दो रहेछ। त्यसो हेरेर डिलेट मात्रै गर्छ, डिलेट मात्रै गर्छ। त्यसो हुँदाखेरि त पुग्ने बेला रेलमा पुग्ने, नआउने बेलामा आइपुग्ने, त्यस्तो हुँदो रहेछ। र यो आइतबारको कार्यक्रम यस्तै छ।
र धेरै कुराहरू भन्नु थियो तर
के भयो नाम? हजुर, शिवदास गुरुङ। के नाम?
बोल्ने त मैले पाइनँ।
शिवदास गुरुङ। कहाँ आउने घर?
सोलोला पोला तोला रोसै संस्थै लागि मामले मै भन्दा मै हिलाउ खै र उनीहरू सदस्य कति विद्युत ताज मोमुला अब बिमिङ हाल्नु पनि
ल कृष्ण है।
दामी स्पिच है बाजे, एकदमै दामी थियो।
पोन बेलै छिर्तम छतसेरो मै तर्फले ताल्दै शुभ आशिष शुभकामना खबै आएको चोरै बेला दोरी कोले भए तनमो छतसेरो चाहिँ बेला छाउन तना सदस्य पोमने धेरै गल्ती यो तैनो म क्षमा चाहन्छु।
ल हाल्दा चाहिँ टेन मैले टेन त्यहीँ बस्नु भाइ बढिया छ
र बोलाइ र कमी कमजोरीमा कुनै ऊ होला, यो संस्थालाई मैले काम गर्दा मेरो कार्यकालमा कुनै कमी कमजोरी भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। त्यसैले चाहिँ आउने दिनहरूमा अझै राम्रो होस्, यही नै फेरि पनि शुभकामना।
है।
यो कार्य समितिलाई म फेरि पनि यो संस्था यस्तो नाजुक हालतमा थियो र अहिले यसरी चाहिँ सम्हालेर यहाँसम्म ल्याइदिनु भएकोमा मेरो भान्जा छोरा सम्पूर्ण यो कार्य समितिलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिम्रो साथीहरू ऊ सबै यहाँ ऊ चाहिँ जज भनेर आएछ, ऊ चाहिँ यहाँ आएर बस्छ।
आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, पूर्व अध्यक्षज्यूहरू सम्पूर्णलाई नमस्कार दिन चाहन्छु।
को हो भनेर केही राख्नु
दुर्लुङ समाज युकेको यस वर्षको वार्षिक भेटघाट कार्यक्रम तपाईँको माया, उत्साह र सक्रिय सहभागिताले साँच्चीकै अविस्मरणीय बनाइदिएको छ। यसरी नै पोहोरभन्दा अहिले हामीहरूको झन्डै नर्के मामाले भनिसक्यो 25% अहिले हामी बढिरहेको छ। अझै पनि यो संस्था यसरी नै बढ्दै जाओस्। तपाईँहरू सबैलाई म चाहिँ फेरि निम्तो दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको साथ र मायाले कार्यक्रम आजसम्म निरन्तर चलिरहेको छ, आगामी दिनमा चलिरहन्छ भन्ने विश्वास लिएको छु। साथै भान्जा भान्जीहरूको उमङ्ग खुसीले हामी सबैको मन जितेको छ। सम्मानित हुने सबैमा उत्साह पनि बढ्यो। यस कार्यक्रममा यस भेटघाटको लागि मात्र होइन, आफ्नो आपसी माया र एकता संस्कृति जोगाउने हो र भए पनि पुर्खाहरूको उत्थानो दुर्लुङ भएकोले हाम्रो मन माया र सम्बन्ध हरेक पटक यस्तै मिलेर बस्दै अझै प्रगाढ होस् भन्ने म चाहन्छु। अन्त्यमा कार्यक्रममा सफल बनाउन सहयोग गर्ने सबैलाई पुनः हृदयदेखि धन्यवाद। साथै कलाकार भाइ बहिनीहरूप्रति पनि म स्वागत तथा सम्मान प्रकट गर्दै आजको यस कार्यक्रमलाई यहाँ नै अन्त भएको म चाहन्छु। हस् त, जय दुर्लुङ।
ल अब यसै गरी हाम्रो सेकेन्ड चरणको कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो फर्स्ट चरण चाहिँ यतिमै सिद्धिएको छ। अब यसै गरी नयाँ सदस्यलाई खाता लाएर सम्मान गर्ने कार्यक्रम हुँदैछ।
हाम्रो चितेबहादुर दाई र भाउजूलाई बाजे।
सबैजनाले ताली बजाएर एप्रिसिएसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यहाँदेखि अनि कहाँ त्यो बल्ल मिल्यो नि जोडी है, त्यस्तो हो नि।
बल्ल मिलो जोडी।
कहाँ गयो फर्स्ट लेडी आएन भनेर लागेर नि, फर्स्ट लेडी आएन भनेर।
सरदार जस्तै देखियो।
उहाँहरू रिसेन्टली प्रमोसन, क्याप्टेन प्रमोसन हुन्छ। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु प्लिज।
ल बधाई बधाई छ है। ल
सबैले ताली बजाएर स्वागत गरिदिनु प्लिज। Thank you.
लाग्दैन है।
ताली ल।
न्युली म्यारिड विक्रम भाइ र शारदा, मिसेस शारदा गुरुङलाई पनि म मञ्चमा बोलाउन चाहन्छु।
आयो सन्तोष आयो, बिहारको साथमा आयो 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 आयो, पेचाउको साथमा आयो आइपुग्यो। ल चेस, ल चेस, चेस, ल चेस, चेस।
कति मिठो है बाजे। फेरि चेस। प्लास्टिक पऱ्यो, प्लास्टिक पऱ्यो। अब हामी नखाने हो नि त नि।
कान्छीको बल्ल आज दुर्लुङ्गीको ज्वाइँ जस्तो देखेको छ एउटा। त्यो नि आउँदै आउँदैन, बल्ल लिएर आएको विश्वले है। ल आउनुपर्छ ल। ल बधाई बधाई। ल thank you बाबुहरूलाई, ल thank you, ल thank you. ल ए ल
सबैले ताली है प्लिज, मेरो सोल्टिनीको लागि ताली कम भयो जस्तो छ है यहाँ। ल आफ्नो सोल्टिनीलाई त आफूले हुटिङ गरेर उस गरिदिनु पर्यो नि। कोप्रल भएकोमा बधाई छ भाइ, अझै उन्नति प्रगति हुँदै जाओस्।
ल बधाई छ है शक्तिलाई।
नेसनल सिङ्गर कृष्ण सुवेदी र बहिनी सपना रोकालाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल
धेरै धन्यवाद छ दुर्लुङ समाज युकेका सचिव आदरणीय शक्तिमान गुरुङ दाई। एकपटक यो संस्थाका लागि, कम्युनिटीको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला। र हामी एउटा कलाकार जहाँ पनि पुग्छौँ, जता पनि पुग्छौँ, र मैले धेरैजना हजारौँको भिडमा पनि युकेमा आएर कार्यक्रम गरेँ, तर त्योभन्दा पनि ठुलो कार्यक्रम मेरो आजको युके आएपछिको पहिलो कार्यक्रम मैले महसुस गरेको छु। किनभने म जन्मिएको दुर्लुङ, म आफू हुर्किएको, पढेको बढेको ठाउँ दुर्लुङ। मैले श्री सूर्यप्रकाश माध्यमिक विद्यालयबाट एसएलसी पास गरे पछाडि मेरो यात्रा पोखराका लागि तय भएको थियो। म ठाकुर प्रसाद पाध्याय यहाँ धेरैले चिन्नुहुन्छ, मेरो बुवा, मेरो हजुरबा चन्द्र प्रसाद पाध्यायलाई पनि चिन्नुहुन्छ। खास गरी हामी बाहुनहरू चुवामा बस्थ्यौँ त्यति बेला। अलिकति मैले कोट्याउँदैछु है, मैले थोरै यो भन्न मात्रै र परिचय दिनका लागि मात्रै मैले अहिले माइक्रोफोन समातेको छु। हामी चुवामा बस्दै गर्दा माथि गुरुङहरूलाई पण्डित चाहिने, कोही पनि नभएको अवस्थामा उपाध्याय बाहुन चाहिन्छ भनेर हामी चुवामा बस्ने बाहुनहरूलाई हजुरहरूले नै हामीलाई दुर्लुङमा लानुभयो। त्यसैले पनि हाम्रो लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। अब मलाई कतिले देख्नु भएको थियो होला, कतिले देख्नु भएको थिएन होला, कतिले मेरा गीतहरू सुन्नु भएको थियो होला, कतिले सुन्नु भएको थिएन होला। आज मैले गाएका केही गीतहरू पनि यहाँका लागि मैले सुनाउनेछु। विशेष गरी हाम्रो कुलराज गुरुङ दाई जो यो संस्थाका अध्यक्ष हुनुहुन्छ, र म युके आइसकेपछि हरेक दिन के छ, कसो छ, सन्चै छस्, कहाँ बसेको छस् भनेर मलाई निगरानी राख्ने मेरो आदरणीय बाजे जेएल गुरुङ बाजेप्रति पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले पर्वतको हिसाबले पनि र दुर्लुङको हिसाबले पनि र आत्मीय सम्बन्धको हिसाबले पनि अहिलेसम्म अत्याधिक धेरै फोन गर्ने, यता आउँदाखेरि अल्डरसट आउँदा पनि भेट्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सबैको नाम अहिले पछाडि लिँदै जानेछु। यहाँ सबैलाई हार्दिक हार्दिक नमस्कार सहित एकैछिनमा हाम्रा प्रस्तुतिहरू तपाईँका माझमा लिएर उपस्थित रहनेछौँ। धन्यवाद।
Thank you भाइ कृष्ण सुवेदी, आफ्नै दुर्लुङको। र यसै अन्तमा चाहिँ राफल ड्र हुन गइरहेको छ। बहिनी प्लिज अगाडि आइदिनु पर्यो। अब चाहिँ हाम्रो धमाका गीत मनोरञ्जन हुन गइरहेको छ।
खान ड्रिङ्क खान जा।
प्लिज सबैजना रेडी हुनु है, नाच्न ताली बजाउन प्लिज। अब चाहिँ नो मोर स्पिच, स्पिच यतिमै सिद्धेको छ।
बाजेलाई भुल्यो, भुल्यो बाजेलाई,
अब चाहिँ सबै रमाइलो मात्र, अब होल नाइटसम्म अब चाहिँ नसिद्धिने बेलसम्म नाचगान सुरु हुने।
भुल्यो बाजेलाई। ल यो के भयो यसलाई?
अब नाच्ने हो गाउने हो, अब नो मोर स्पिच।
के बसेको त्यहाँ? के हेरेर बसेको तपाईँ? के हेरेर बसेको?
धेरै धेरै धन्यवाद छ आदरणीय शक्तिमान दाई। अत्यन्तै मजासँग रमाइलो गरी गरी कार्यक्रम सञ्चालन गर्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। आदरणीय शक्तिमान गुरुङ दाई, त्यसै गरी आदरणीय थमनसिंह गुरुङ बुवा, हामीलाई सानै हुँदा पनि, म दुर्लुङमै हुँदा पनि बुवाले एकदमै माया गर्नुहुन्थ्यो, हामी भेटिरहन्थ्यौँ, देखिरहेको अनुहार। त्यसै गरी एकनारायण गुरुङ बुवा, जसले मलाई हिजो पनि यहाँ चाहिँ घलेली कुरुङ्गी नानो समाजको कार्यक्रममा यही स्थानमा हिजोको कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो।
यहाँको ठिकै छ
हिजो पनि एकदमै रमाइलो गर्न पाइयो।
हो,
एकनारायण बुवाप्रति पनि सम्मान व्यक्त गर्छु।
ठिक छ,
त्यसै गरी आदरणीय मेरो बाजे ज्वानलाल गुरुङ बाजे, त्यसै गरी हितकाजी गुरुङ दाई, आदरणीय मेरो फुपू, मलाई एकदमै माया गर्ने, म पर्वतमा महोत्सवमा गीत गाउने।
यो के छ यहाँ? ल स्याबास मैया, ल स्याबास, ल स्याबास।
कङ्ग्रेचुलेसन छोरी, अझ यसरी तिम्रो उच्च शिक्षाहरू हासिल गर्दा राम्रो हुँदै जानु।
हामी भेट हुने ठाउँ त्यही हो मेरो, बसेर रुने ठाउँ, पिर परेरको बेलामा सबको सामु नखस्न आँसु, खस्ला एक्लै भएको बेलामा। यो मेरो अहिले पछिल्लो समयमा बजारमा रहेको गीत। त्यसै गरी हे तिजायो सानेको नि स्कुल बिदा भावला, तिजायो सानेको नि स्कुल बिदा भावला, दुई दिन माइत बसेर हत्याला होला, दुई दिन माइत बसेर हत्याला होला, लर्काएर लाउ सारी लर्काएर लाउ, लर्काएर लाउ सारी लर्काएर लाउ, यो तिजमा माइत जाऊ दर्खाएर आऊ, यो तिजमा माइत जाऊ दर्खाएर आऊ। यो मैले पारिवारिक गीत बनाएँ तिजको, अत्याधिक धेरैले हेरिदिनु भयो, 4 लाखभन्दा धेरैले टिकटक बनाइदिनु भयो। यहाँ मेरो श्रीमतीले पनि अभिनय गर्नुभएको छ र मेरो छोराले पनि अभिनय गरेको छ। हामी सबै परिवारै सङ्गीतमय अवस्थामा छौँ र मेरो श्रीमती अहिले जर्मन हुनुहुन्छ। यहाँलाई परिचय पनि दिँदैछु मैले र मेरो पोखरामा आधिकारिक बसाएँ र सानो चाहिँ आफ्नै एउटा व्यवसाय सुरु गरेको छु, हाम्रो फेवारोधी क्लब भन्ने दोहोरी छ महेन्द्रपुरमा। यहाँहरू कहिलेकाहीँ आउँदाखेरि मेरो सानो कुटीमा पसिदिनु होला, यहाँहरू सबैलाई निम्त गर्न पाऊँ। अब बिचबिचमा मैले गाएका गीतहरू पनि गाउँदै जानेछु। यो यहाँ अधिकांश गुरुङ हुनुहुन्छ। अघि हाम्रो सपना बहिनीले सोध्नुभयो दुर्लुङ जन्मको होइन दाइ तपाईँ भन्नुभयो उहाँले, अँ, अनि तपाईँ बाहुन होइन र भन्नुभयो, अँ पनि भने हो नि हो। अनि खोइ त नि यो गुरुङ बाहेक अरू बाहुनै देख्दैन यहाँ तपाईँ बाहेक भन्नुभयो बहिनीले। अब यसको उत्तर कसरी दिउँ? मैले उहाँलाई के भनिदिएँ भने यो युके भनेकै समग्रमा गुरुङ र मगरको बस्ती भएको ठाउँ हो, हो नि त। ब्रिटिस लाहुरे हुनको लागि आउनुपर्ने गुरुङ नै मगर नै, त्यो कारणले हाम्रो दुर्लुङको बाहुनहरू खासै हुनुहुन्न यहाँ, कहीँ कतै हुनुहुन्छ, छेत्रीहरू हुनुहुन्छ, अरू कोही हुनुहुन्छ, अलिक टाढा हुनुहुन्छ, उहाँलाई आउन मिलेन। अधिकांश गुरुङहरू नै हुनुहुन्छ दुर्लुङमा भनेर उहाँलाई भने तपाईँ त कति भाग्यमानी भन्नुभयो सपनाले। साँच्चै म भाग्यमानी पनि छु। कति सुन्दर हुन्छ गुरुङहरूको बस्ती हेर्नुहोस् त, हाम्रो काफलचौर, त्यसै गरी चनौटे, त्यसै गरी हाम्रो चाहिँ यता कोटभन्दा मुनि के भन्छ भुजेल थान लगायतका क्षेत्रहरू गुरुङ बस्ती जहाँ छ त्यहाँ ढुङ्गा छपाइहाल्नुपर्ने, हाम्रा आँगनमा घाँस उम्रिन्छ, हजुरका आँगनभरि ढुङ्गा छापिदिनु पर्ने, तपाईँहरूको मन पनि सफा छ। त्यो कारणले मलाई एकदमै धेरै मनपर्छ गुरुङ। हामी गुरुङकै संरक्षणमा हुर्केको भएर हो। अब यो बाहुनका छोराले एउटा गुरुङ गीत त गाउनु पर्यो, हो कि नै? फेरि मलाई गाली गर्नुहुन्छ हजुरले। अनि गुरुङ गाउँमा बसेर हुर्केको बाहुन भाषा पनि अलिअलि जान्न पर्यो। त्यो कारणले गर्दा एउटा गुरुङ गीत गाउँछु म सुरुमा, त्यसपछि मैले पर्वतका लागि बनाएको एउटा सालैजो गाउँछु, अनि त्यसपछि चाहिँ हाम्रो सपना बहिनी र मैले ट्याक्क रिले टाइपले दोहोरी जस्तै बनाएर तपाईँले मन पराएका तपाईँहरू नाच्न मिल्ने गीतहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। एकपल्ट गुरुङ गीतमा नाच्न सबैजना आउनुहोला। रिमे थुमे प्रेतना र दिरी, प्रेतना र दिरी, प्रेना सेना तिखरमे जुनेरी, माया पिराती थेनो शिरमाथि। यसरी जाम है। हाम्रो मथुरा फुपूले नि भन्नुभएको थियो, मलाई सिकाउनु भएको उहाँले हो, कान्छा बाहुनका मात्रै गीत नगाए गुरुङ गीत नि जान्नुपर्छ अरे। अनि मैले फेरि पहिल्यै गाउँथेँ।
नाच्नुपर्छ है तपाईँ आज, सुन्नु हो,
नाच्ने हो नि।
नाच्नुपर्छ। ए हाम्रो बाबु के अरे,
नमस्ते काका, नमस्कार। म चाहिँ रेडी भइसकेको छु।
नाच छ अहिले? कुन कुन नाच हो?
लाइक सोरठी त्यस्तो टाइप हुन्छ, मारुनी सोरठी मिक्स छ।
है देखाउनु पर्यो है।
आज बेसरी रमाइलो दिनेवालामा छौँ यो गुरुङको छोरा।
क्याप्टेन कप्तान गुणबहादुर बाजेको र प्रधान सुब्बा बजैको 84को तर्फबाट चाहिँ हामीलाई चाहिँ 300 पाउन्ड सहयोग गर्नुभएछ। प्लिज क्ल्याप, ताली बजाएर स्वागत गरिदिनु। Thank you. बजैको 84 पूजा चाहिँ हामीले भेट्न नपाए पनि एकदम तपाईँको चाहिँ आशीर्वाद लागोस् हाम्रो समाजलाई बजै। Thank you very much.
Shivdas Gurung.
Shivdas Gurung कुशल डान्सर भाइको एउटा प्रस्तुति हामी हेर्दैछौँ।
ए हो नि, यहाँ आउनु न पहिला। ल thank.
नमस्कार, म कलाकार शिवदास गुरुङ। मेरो घर चाहिँ घुमेफेरी रुम्जाटार हो। म साङ्गीतिक कार्यक्रमको लागि युकेमा दोस्रो पटक आएको र पहिलो पटक हाम्रो तमुधी युकेको स्पोन्सरमा आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको थियो। तमुधी युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि सम्पूर्ण दुर्लुङ समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना मेरो लागि भगवान रूपी सम्मानजनक हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान प्रकट गर्न चाहन्छु। सो म गुरुङको छोरा, यहाँहरू सबैजनाले सो मलाई साथ, सपोर्ट र माया अनि मैले मेरो कलाकारितालाई सम्मान गरिदिनु हुनेछ भन्ने पनि मैले पूर्ण आशा लिएको छु। यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार गर्दै सम्मान प्रकट गर्दै म आफ्नो प्रस्तुति देखाउन लागिरहेको छु। कृपया यहाँहरू सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सबैजना खानामा हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाइदिनुहोस् त मेरो लागि। बल्ल दुर्लुङको आवाज आयो। ओके, अब म एउटा पर्फर्मेन्स गर्दैछु यहाँहरू माझमा।
गर्दा चाहिँ आज कृष्णको प्रस्तुति नै सुन्न पाइयो। ल बजैले चाहिँ अब है कृष्णलाई चाहिँ यसो सम्झना गर्छु भनेर
Thank you. Okay, बजैसँग चाहिँ मेरो फर्स्ट भेट हो।
ल पहिलो भेट है। ल ल वेलकमदेखि लिएर सबै है है
बाजेको त एकदमै संरक्षणमै छौँ हामी, बजैप्रति एकदमै सम्मान। हस्, धन्यवाद।
एउटा सम्झना।
ए ल, हस्, धन्यवाद।
यो है ल एउटा टी सर्ट है
Okay, thank you, thank you so much. हस्, एकदमै।
सम्झना हाम्रो कृष्णलाई है, खुसी लाग्यो।
हस् हस् हस्
ल कृष्णको चाहिँ यात्रा चाहिँ सफल होस् है।
हस्, thank you. ल हस्।
ओइ मेरो नाति नै छ, ओइ यहाँ छुट्यो कि मेरो
ए नाति, ल एउटा फोटो चाहिँ लिइदिनु।
ल है, फोटो है यो रेडी।
ल
thank you ल,
ल हस्, thank you, thank you बजै।
thank you ल सुदेन, ल thank you सुदेन, ल ल thank you very much ल सुदेन है।
सबै अब माया गर्ने मान्छे लाग्छ बस्नु।
ल खुसी लाग्यो है, है पछि भेटौँ है भैया।
अब पोखरा बाजे गएपछि हामी सधैँ भेट हुन्छ।
ल ल भैया, ल बाई बाई है।
यो टोली पनि भएको कारणले पनि अब बाजे कहिलेकाहीँ यसपालि त खासै भेट्न पाइएन मैले त।
ल ल आउने त, ल बाई बाई। ल हामी खुसी लाग्यो,
रमाइलो भयो आज
भनेर
रमाइलो भयो।
हाम्रो दुर्लुङको पार्टी।
यहाँ भेटघाट हजुरलाई पनि देख्न भेट्न पाएँ, एकदम आभारी।
हामी चाहिँ लास्टसम्म है, फर्स्ट कम हामी लास्ट है। ल ल ल कृष्ण है, कल गर्नु है, अरू म त्यहाँ भिडियो फोटो है।
ल सम्झिँदै गर्नु होला। ल हस्, धेरै धेरै धन्यवाद छ हाम्रो बाजे अनि बजैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। उपहारको लागि पनि अझै धेरै धन्यवाद।
ल 2026को यो दुर्लुङ समाज युकेको भेटघाट कार्यक्रम यहीँ गएर अन्त हुन्छ। फेरि अर्को साल भेट्ने बाचा गर्दै सबैलाई चाहिँ सी you next year भन्दै राम्रो ड्राइभ गरेर घर जानु होला भन्दै ल thank you for coming है। Thank you very much, see you again next year. जय दुर्लुङ समाज, जय दुर्लुङकोट। दुर्लुङकोटले हामी सबैको रक्षा गर्नु, कल्याण गर्नु।